के तपाईले आफ्नो जीवनलाई उन्नति र प्रेरणादायी बनाउन चाहनुहुन्छ? तपाईलाई थाहा छ, तपाईको मस्तिष्कको शक्ति सही दिशामा प्रयोग गरेमा तपाईले असम्भव जस्तो लाग्ने लक्ष्यहरू पनि सजिलै प्राप्त गर्न सक्नुहुन्छ। तर के तपाईले सोच्नु भएको छ, इन्टरनेट पोर्नोग्राफी जस्तो सामान्य बानीले तपाईको मस्तिष्कलाई कसरी नियन्त्रण गरेको हुन्छ र यसले कसरी हानि गरेको हुन्छ? क्यानाडाको म्याकगिल विश्वविद्यालयमा महिला र पुरुषहरूमा एउटा रिसर्च गरिएको थियो, जसमा नियमित पोर्नोग्राफी हेर्ने बानीले गर्दा महिलाहरूमा यौन सम्बन्धप्रतिको चासो घट्ने कुरा पत्ता लगाइएको थियो। त्यस्तै युनिभर्सिटी अफ युटाले गरेको नियमित पोर्नोग्राफी हेर्ने र नहेर्ने 1500 विवाहित जोडीहरूमा गरिएको अनुसन्धानमा के पत्ता लागेको थियो भने लामो समयसम्म यसको प्रयोग गर्दा विवाहित सम्बन्ध टुट्नेहरू बढी थिए भन्ने कुरा पत्ता लागेको थियो। त्यसैले आज हामीले तपाईलाई यो बानीबाट मुक्ति दिलाउनको लागि ग्यारी विल्सनको पुस्तक your brain on पोर्नको सारांश बताउनेछौँ, जसले तपाईको लाइफ हेल्थी, प्रोडक्टिभ र सफल बन्नेछ। आउनुहोस्, ग्यारी विल्सनको your brain on porn पुस्तकले हाम्रो मस्तिष्कसँग सम्बन्धित विभिन्न तथ्यसहित यो बानीको हानिकारक प्रभावबारे बताएको छ। नम्बर 1, इन्टरनेट पोर्नोग्राफीको वृद्धि र यसको प्रभाव। ग्यारी विल्सनले पुस्तकको सुरुवातमा इन्टरनेट पोर्नोग्राफीको पहुँच, लोकप्रियता र यसको असरबारे चर्चा गरेका छन्। इन्टरनेटले पोर्नोग्राफीलाई यस्तो स्तरमा पुर्याएको छ जहाँ कुनै पनि उमेरका व्यक्तिले सजिलै यस्ता सामग्री हेर्ने र सुन्ने गर्छन्। यसले मानव मस्तिष्कलाई पार्ने प्रभाव कुनै अरू मस्तिष्कीय लतभन्दा कति पनि फरक छैन। यहाँ महत्त्वपूर्ण जान्नै पर्ने कुरा के छ भने इन्टरनेट पोर्नोग्राफीको बढ्दो आकर्षण भनेको यसको असीमित विकल्प हो, जसले प्रयोगकर्तालाई झन्झन तान्ने गर्छ। सुरुमा सामान्य कुराहरूले सन्तुष्ट हुने प्रयोगकर्ता समयसँगै असीमित सामग्रीतर्फ आकर्षित हुने गर्छन्। इन्टरनेटले सजिलै पोर्नोग्राफी उपलब्ध गराउने गर्छ, जसले मानिसलाई अत्याधिक समय खर्चिने र बेकामी बनाउने गर्छ। यस पुस्तकको बीचमा मस्तिष्कको प्रणाली र डोपामिनको भूमिकाको बारेमा लेखकले बताएका छन्। डोपामिन एक प्रकारको न्युरोट्रान्समिटर हो, जसले खुसी र इनामको अनुभव प्रदान गर्ने गर्छ। पोर्नोग्राफीले यो प्राकृतिक प्रक्रियालाई अति नै सक्रिय बनाइदिन्छ। महत्त्वपूर्ण तथ्यहरू के छ भने डोपामिनको प्रभाव, जस्तै पोर्नोग्राफी हेर्दा डोपामिनको उच्च स्तर मस्तिष्कमा सक्रिय हुन्छ, जसको कारण प्रयोगकर्ताले अझ चरम सामग्री खोज्न थाल्छन्। यसले लतको चक्र बनाइदिन्छ। पोर्नोग्राफीको लत अन्य लत जस्तै चुरोट सेवन, रक्सी सेवन, ड्रग सेवन जस्तै हुने गर्दछ। विल्सनले ब्रेन इमेजिन अध्ययनहरूको उदाहरणद्वारा बताएका छन् कि पोर्नोग्राफीले मस्तिष्कको निर्णय लिने क्षमता र नियन्त्रण सम्बन्धीका भागहरूलाई कमजोर बनाइदिन्छ। नम्बर 3, पोर्नोग्राफीका नकारात्मक प्रभावहरू। ग्यारी विल्सनले पोर्नोग्राफीले मानिसको मानसिक, सामाजिक र शारीरिक जीवनमा पार्ने असरहरूको बारेमा विस्तृत रूपमा व्याख्या गरेका छन्। मानसिक स्वास्थ्यमा पर्ने प्रभाव जस्तै चिन्ता र डिप्रेसन। पोर्नोग्राफीको लतले मानसिक स्वास्थ्य समस्या उत्पन्न हुने गर्छ। प्रयोगकर्ताहरूले वास्तविक जीवनमा असन्तुष्टि र निराशाको अनुभव गर्छन्। प्रेरणाको कमी। डोपामिनको कमीको कारण प्रयोगकर्ताहरूमा प्रेरणाको अभाव हुन्छ, जसले उनीहरूको व्यक्तिगत र व्यावसायिक जीवन प्रभावित बनाउँछ। अर्को छ सम्बन्धमा समस्या। पोर्नोग्राफीको लतले पर्न इन्ड्युस्ड इरेक्टाइल डिसफङ्सन अर्थात् PID जस्तो समस्या सिर्जना गर्छ। पोर्नोग्राफी हेर्ने बानीले वास्तविक सम्बन्धहरूमा दूरी बढाउने गर्छ र पोर्नोग्राफीमा इन्डल्ज भएका व्यक्तिहरूले समयसँगै बढी चरम र विश्वासै गर्न नसकिने सामग्रीहरू खोज्न र हेर्न थाल्छन्। धेरै समय पोर्नोग्राफी हेर्ने बानीले साथीभाइ र परिवारसँग उनीहरूको सम्बन्धमा पनि असर पुर्याउँछ। र नम्बर 4 मा छ लतको विज्ञान र पोर्नोग्राफी। ग्यारी विल्सनले पोर्नोग्राफीको लत अन्य व्यवहारगत लत जस्तै गहिरो र जटिल हुने तर्क गरेका छन्। यसले मस्तिष्कलाई त्यसै गरी असर गर्छ जसरी लागु पदार्थले गर्ने गर्छ। जब यसमा लत बस्छ, यसका सङ्केतहरू के के छन् भने नियन्त्रणको अभाव। पोर्नोग्राफी हेर्न रोक्न नसक्नु लतको प्रमुख सङ्केत हो। नम्बर 2, अनिवार्य व्यवहार। यो बानी दैनिक जीवनको हिस्सा बनेर जिम्मेवारीमा, आफ्ना कामहरूमा बाधा पुर्याउने गर्छ। नम्बर 3, सहनशीलता। समयसँगै समान सामग्रीले सन्तुष्टि दिन छोड्छ, जसले अझ बढी त्यस्तै सामग्रीतर्फ धकेल्न थाल्छ। नम्बर 5 मा छ पुनर्स्थापना, रिबुटिङ प्रक्रिया। यो पुस्तकको महत्त्वपूर्ण भाग भनेको रिबुटिङ प्रक्रिया हो। यो प्रक्रियाले पोर्नोग्राफीको असरबाट मुक्त भई मस्तिष्कलाई स्वस्थ बनाउने उपायको बारेमा बताएको छ। पुनर्स्थापना गर्ने कदमहरू पूर्ण रूपमा परित्याग गर्नुहोस्। पोर्नोग्राफीबाट टाढा रहेर मस्तिष्कलाई निको हुन दिनुहोस् र शान्त हुन दिनुहोस्। ट्रिगरहरू पहिचान गर्नुहोस्। कुन परिस्थितिमा पोर्न हेर्ने इच्छा जाग्छ भने र ती परिस्थितिलाई चिनेर टाढा रहनुहोस्। र अर्को छ स्वस्थ बानीहरूको विकास गर्नुहोस्। व्यायाम, नयाँ शौक र सामाजिक गतिविधि जस्ता सकारात्मक गतिविधिले मस्तिष्कलाई पुनर्निर्माण गर्न सहयोग पुर्याउँछ। त्यसैले यस्ता बानीहरू अपनाउने गर्नुहोस्। समूहमा सामेल हुनुहोस्। समान समस्याबाट गुज्रिरहेका व्यक्तिसँग अनुभव बाँड्दा प्रेरणा र हौसला मिल्ने गर्छ र समाधानको बाटो पनि पत्ता लगाउन सकिन्छ। त्यसैले समूहमा सामेल हुनुहोस्। जब यसमा काम गर्न सुरु गरिन्छ तब केही हप्तादेखि महिनाभित्रै ऊर्जा, आत्मविश्वास र मानसिक सन्तुलनमा सुधार भएको अनुभव गर्न सुरु गर्नुहुनेछ। र यसले समाजमा पार्ने प्रभावको बारेमा थोरै जान्नुहोस्। ग्यारी विल्सनले पोर्नोग्राफीले समाजमा ल्याएको सांस्कृतिक र नैतिक प्रभावमाथि पनि चर्चा गरेका छन्। चरम व्यवहारलाई सामान्य जस्तो बनाएको छ। पोर्नोग्राफीले यौन सम्बन्धको बारेमा गलत अपेक्षाहरू समाजमा सिर्जना गर्ने गर्छ र यसले युवाहरूमा पारेको प्रभाव के छ भने किशोर अवस्थामा पोर्नोग्राफी हेर्ने बानीले उनीहरूको मानसिकता र जीवनशैलीमा गहिरो असर पुर्याउँछ। नम्बर 7, सफलताका कथा र प्रेरणा। पुस्तकले धेरै व्यक्तिको अनुभव र सफलताका कथाहरू प्रस्तुत गर्दै पोर्नोग्राफीको लतबाट मुक्ति सम्भव छ भन्ने बताएको छ, जहाँ धेरै व्यक्तिहरूले यो बानी कसरी छोडे र पछि जीवनमा भएका परिवर्तनको बारेमा बताएका छन्। उनीहरूले बताएका साझा कुराहरू यस्ता रहेका छन्। मानसिक स्वास्थ्य र आत्मविश्वासमा सुधार हुनेछ, सम्बन्धमा बढ्दो आत्मीयता हुनेछ, काम र जीवनप्रतिको सकारात्मक दृष्टिकोण रहनेछ। नम्बर 8, गलत धारणा र तर्कहरूको खण्डन। ग्यारी विल्सनले पोर्नोग्राफीलाई सामान्य र हानिरहित ठान्ने धारणा खण्डन गर्दै यसको वास्तविक असर के के हुन्छन् भनेर बताएका छन्। हामीलाई थाहा छ यो प्राकृतिक हो, हरेक जीवमा यो हुन्छ। यौन आकर्षण प्राकृतिक भए पनि इन्टरनेट पोर्नोग्राफीले अस्वाभाविक र हानिकारक उत्तेजना प्रदान गर्ने गर्छ। धेरैले भन्ने गर्छन् यसले सबैलाई असर गर्दैन। ग्यारी विल्सनले यसलाई अस्वीकार गर्दै पोर्नोग्राफीले धेरै मानिसलाई हानि पुर्याउने पर्याप्त प्रमाणहरू रहेको तर्क गरेका छन्, जुन कुरा यस पुस्तकमा बताइएको छ। ग्यारी विल्सनले पुस्तकको अन्त्यमा जीवन परिवर्तन गर्ने प्रेरणा प्रदान गरेका छन्। उनी भन्छन्, तपाईँको मस्तिष्कको शक्ति तपाईँको हातमा छ। यसलाई सही दिशामा प्रयोग गरेर आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ। महत्त्वपूर्ण सन्देशहरू। यस पुस्तकमा बताएका महत्त्वपूर्ण सन्देशहरू के छ भने पोर्नोग्राफीको लतको वैज्ञानिक पक्षबारे जानकारी लिनुहोस्, यसको असरको बारेमा जान्नुहोस्, आँखा चिम्लेर नबस्नुहोस्। मस्तिष्क पुनर्स्थापना गरेर जीवनलाई नयाँ सुरुवात दिन सकिन्छ। त्यसैले आफ्नो लक्ष्य बनाउनुहोस्। आजै सकारात्मक कदम चालेर आफ्नो लक्ष्यतर्फ अगाडि बढ्नुहोस्। ग्यारी विल्सनको your brain on porn पुस्तक इन्टरनेट पोर्नोग्राफीको खतरालाई उजागर गर्दै यसबाट मुक्त हुने व्यवहारिक उपायको बारेमा लेखिएको एक पुस्तक हो। यस पुस्तकले हाम्रो मस्तिष्कको ब्रेन प्रणाली, डोपामिन र लतको विज्ञानलाई सरल रूपमा बुझाउन मद्दत गरेको छ। यदि तपाईँ आफ्नो मानसिक सन्तुलन सुधार्न, सम्बन्ध सुधार्न र जीवनलाई नयाँ ऊर्जा दिन चाहनुहुन्छ भने यो पुस्तकले तपाईँलाई मार्गदर्शन गर्नेछ। आफ्नो जीवनको गुणस्तर बढाउन र असल बानीहरू अपनाउन आजै यो पुस्तकको सन्देशलाई आत्मसात गर्नुहोस् र एकपटक पर्न एडिक्सनबाट बाहिर आउन यो पुस्तक अवश्य पनि पढ्नुहोला। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र हाम्रो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।